हेलो एभ्रिवान, नमस्ते। हिजो चाहिँ हामी होस्टेल मुभी हेर्न गयौँ क्या। मलाई जानै मन थिएन होस्टेल मुभी, होस्टेल 3 झुन्डाउन भुलेछु। होस्टेल 3 मुभी हेर्न जानै मन थिएन। मेरो ठुलाआमाको छोरी आएको थियो क्या, अनि त्यसले नै कर गरेर गएँ। मलाई मनै थिएन यो होस्टेल 3 मुभी हेर्नलाई, के राम्रो होला जस्तो लागिरहेको थियो क्या। यो मुभीको ट्रेलर पनि हेरेको थिइनँ मैले, अनि कसैको एक्टिङ पनि नदेखाइयो भन्दा पहिले, त्यही भएर। तर भन्छन् नि, बुकको कभरलाई हेरेर बुकलाई कहिले पनि जज गर्नुहुन्न भनेर, त्यस्तै भयो क्या। आज हलभित्र पसियो अनि मुभी हेर्न सुरु गरियो। अनि मुभी पनि यस्तो राम्रो रहेछ कि यस्तो हँसाउने, यस्तो पेट मिची मिची हाँस्यौँ हामी त। को को हाँस्नुभयो कमेन्ट गर्नु ल, यदि हेरे मान्छेहरूलाई कस्तो लाग्यो त्यो पनि भन्नु। अनि यो सबै क्यारेक्टरहरू राम्रा थिए क्या, सबै क्यारेक्टरहरू मिलेर एउटा मुभीको निर्माण भयो। तर मलाई सबैभन्दा धेरै मन परेको क्यारेक्टर चाहिँ यो पदमको हो। यसको रियल नाम पदम हो अरे नि त। मुभीमा यसको नाम के छ मलाई यादै छैन क्या, सबै हिरो हिरोइनहरूको नामै याद छैन मलाई। त्यो कुल बोयको सत्य बाहेक अरू केही नै याद छैन मलाई। त्यो सत्य सत्य भनिरहेको थियो लास्टमा, त्यही भएर। अनि यो मुभीमा कति धेरै सस्पेन्स हो क्या, हामी त मुभी हेर्छौँ फेरि यस्तो हुन्छ होला है भनेर गेस गर्दै बस्ने ठिक्क भइरहेको थियो। कसले हेर्नु भएको छ यो मुभी, कस्तो लाग्यो तपाईँहरूलाई, एक्सपेक्ट कस्तो गर्नुभएको थियो, कस्तो रियालिटी कस्तो निस्क्यो, कमेन्ट गर्नु ल, मलाई जान्न मन लागिरहेछ। अनि हामीले किनेको पपकर्न नै भ्याइएको थिएन कि खाएर हाँस्ने ठिक्क भइरहेको थियो। अलिअलि एक्सर्साइज हुन्छ भनेर जाँदाखेरि पनि हिँडेर गएको थियौँ, अनि आउँदाखेरि पनि 8 बजिसकेको थियो, त्यही पनि हामी हिँडेर आयौँ, 10 मिनटको बाटो हो नि त।